हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को यो इङ्ग्लिसको लिटरेचर सेक्सनको यो युनिट 2 the oval portrait पढ्न गइरहेका छौँ। यो स्टोरी चाहिँ एडगर एलन पोले लेख्नु भएको थियो र उहाँ चाहिँ एउटा अमेरिकन राइटर हुनुहुन्थ्यो र यो स्टोरीलाई चाहिँ हामीले फ्रेम नेरेटिभ पनि भन्छौँ। जस्तै एउटा फोटो हुन्छ, फोटो बाहिर एउटा कभर हुन्छ, हो त्यो कभरलाई चाहिँ हामीले फ्रेम भन्छौँ। र फ्रेम नेरेटिभ भनेको चाहिँ कस्तो भन्दाखेरि स्टोरी विथिन अ स्टोरी, एउटा स्टोरी हुन्छ र त्योभित्र अर्को स्टोरी हुन्छ क्या, त्यसलाई चाहिँ हामीले फ्रेम नेरेटिभ भन्छौँ। अब स्टोरी कहाँबाट सुरु हुन्छ भन्दाखेरि स्टोरी एउटा स्याटोबाट सुरु हुन्छ। एपेनाइन माउन्टेनको स्याटोमा एउटा घाइते भएको नेरेटर र भ्यालेट त्यहाँ पुगेका हुन्छन् र त्यो स्याटो भनेको चाहिँ पुरानो महल हो, एबेन्डन्ड, जसमा चाहिँ सबै मान्छेहरूलाई त्यहाँ छिर्ने अवसर दिइँदैन। अब त्यहाँ भ्यालेटले त्यो नेरेटरलाई चाहिँ फोर्सिबल इन्ट्रान्स गरायो, जबरजस्ती इन्ट्रान्स गराइदियो, किनभने उनीहरूलाई चाहिँ त्यहाँ एक रातभरि बिताउनु थियो त्यहाँ। अब त्यहाँ भित्र गएपछि उनीहरूले के देखे भने त्यति बेला त राति बेलुका थियो, त्यहाँभित्र पनि केही लाइटहरू थिएन, त्यहाँ कोही बसेको थिएन, एकदमै अँध्यारो न अँध्यारो, ठुलो महल जस्तो होइन, भन्दा पनि अलिकति हरर हरर टाइपकै थियो, एकदम डरलाग्दो खाले। अनि उनीहरूलाई त्यहाँ एक रात बिताउनु थियो। अनि त्यहाँ चाहिँ ग्लुमी भन्ने शब्दको युज भएको छ, त्यो भनेको चाहिँ अँध्यारो। अनि त्यस पछाडि भित्र गएपछि उनीहरूले के देखे भन्दाखेरि हाम्रो जस्तो सिलिङहरू त्यो फ्ल्याट हुन्छ नि, हो त्यसरी थिएन त्यो चाहिँ, त्यसको रुफ चाहिँ एकदमै ट्रायङ्गुलर क्या, चुच्चो चुच्चो पर्दै गएको। अनि त्यहाँबाटको बिचबाट चाहिँ एउटा झुमर जस्तो हुन्छ नि, हो त्यो झारेको हुन्थ्यो। अनि त्यस पछाडि ट्यापेस्ट्रीहरू थियो, त्यहाँ पर्दाहरूमा डिजाइनहरू भएको, आर्मोनियल थिङ्सहरू थियो, हात हतियारहरू। अनि त्यस पछाडि मोडर्न पेन्टिङ्सहरू थियो, नयाँ नयाँ किसिमका राम्रा राम्रा चित्रहरू थिए। अनि त्यस पछाडि बाहिर त अँध्यारो नै थियो, त्यसै पनि भित्र अँध्यारो हुन्छ, त्यही भएर ढोका चाहिँ बन्द गर्न लाउँछ नेरेटरले त्यो भ्यालेटलाई। भ्यालेट भनेको मेन सर्भेन्ट, मेल सर्भेन्ट होइन। अनि त्यस पछाडि गएर एउटा खाटमा जान्छ र त्यहाँ भएको कर्टेनलाई चाहिँ हटाउन लगाउँछ। अनि त्यस पछाडि ऊ त्यहाँ बस्छ। अनि त्यो बेडको पछाडि चाहिँ एउटा क्यान्डल ब्रम थियो। अनि त्यस पछाडि त्यो क्यान्डल ब्रमलाई चाहिँ बालेपछि उसले त्यहाँ भएका पेन्टिङहरूलाई हेर्न थाल्छ। अनि पेन्टिङहरूलाई हेर्दै गर्दाखेरि उसको त्यो सिरानी हुन्छ नि, पिलो, पिलोको तल एउटा स्मल भल्युम भेटाउँछ, त्यो भनेको चाहिँ बुक, केही कुरा लेखिएको हुन्छ त्यहाँ। अनि पछाडि त्यो पेन्टिङहरू हेर्दा हेर्दै ऊ यति डुब्छ कि उसले रात नै परिसकेको सबै बिर्सिन्छ। यति रात परिसकेको थियो कि भ्यालेट पनि गहिरो निन्द्रामा थियो त्यहाँ, स्लम्बरिङ भ्यालेट भनेको छ, ऊ चाहिँ मजाले नै निदाइसकेको। अब त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि रात परिसक्यो, रात बित्न आँटिसक्यो। अब उसले त्यहाँ चाहिँ त्यो क्यान्डल ब्रममा भएको, क्यान्डल ब्रम भनेको चाहिँ त्यहाँ क्यान्डलहरू राख्ने एउटा हुन्छ, त्यसलाई चाहिँ हामीले क्यान्डल ब्रम भन्छौँ। अनि त्यहाँ चाहिँ क्यान्डलहरू राखिन्छ, क्यान्डलहरू बालेको हुन्छ। अब त्यो लाइट अलिकति कम भएपछि उसलाई गाह्रो हुन्छ हेर्न। अब त्यस पछाडि ऊ अलिकति तन्केर त्यो क्यान्डल ब्रमलाई तान्न खोज्छ। त्यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि बुकमा के भनिएको छ, he outreach the candle brum भनेको तन्केर त्यो तान्न खोज्नु। अब तान्दै गर्दाखेरि अब त्यो क्यान्डलको लाइट चाहिँ एकैचोटि एउटा पोर्ट्रेटमा पुग्छ र त्यो पोर्ट्रेट चाहिँ एउटा यङ गर्लको थियो। ऊ चाहिँ भर्खर वुमेनहुडमा प्रवेश गर्न आँटेकी थिइन्। अनि पछाडि ऊ चाहिँ त्यो वुमेनको त्यो पोर्ट्रेट देखेर चाहिँ उसलाई विश्वासै भएन क्या, यति राम्रो चित्र कसरी बन्न सक्छ भनेर उसलाई विश्वासै भएन। र ऊ आफ्नो आँखा बन्द गर्छ र सोध्छ त्यो साँचो हो कि झुटो हो, त्यो रियल हो कि फेक हो, उसलाई विश्वास नै भइरहेको छैन। र उसले आँखा खोल्छ र ऊ he gazed on it भनेको छ, ऊ चाहिँ हेरिरहन्छ त्यो चित्रलाई, ऊ त्यो चित्रमै डुब्छ। अब उसले थाहा पाउँछ कि त्यो रियल नै हो, त्यो ड्रिम होइन, त्यो चाहिँ एउटा पेन्टिङ इन रियालिटी नै हो, रियलमा नै त्यो एउटा पेन्टिङ हो भनेर थाहा पाउँछ, रियलाइज गर्छ। अनि त्यहाँ चाहिँ भिग्नेट म्यानरमा डिजाइन गरिएको छ भनेको छ, त्यो चाहिँ एकदमै पर्फेक्ट, एकदमै डिटेल्ड क्या, सानो सानो कुराहरू पनि एकदमै डिटेल्ड छ। त्यो कपालहरू माथिदेखि तलसम्मका त्यहाँ डिटेलहरू, आँखाहरू होइन, सोल्जर्सहरू एकदमै डिटेलली बनाइएको छ। अनि पछाडि ब्याकग्राउन्ड पनि एकदमै रियल छ, यस्तो रियल छ कि त्यो वुमेन बसेको त्यो फोटोको पछाडि साँच्चैमा नि त्यहाँ त्यो साँच्चैमा नि त्यही ब्याकग्राउन्डमै बसिरहेछ जस्तो देखिरहेछ क्या। अनि त्यस पछाडि त्यो फ्रेम चाहिँ कस्तो थियो भन्दाखेरि ओभल सेप थियो, ओभल सेपको फ्रेम थियो। अनि त्यस पछाडि it was gilded with modest design भनेको छ, त्यो भनेको चाहिँ महँगो धातुहरूले त्यो डिजाइन गरिएको थियो। अनि त्यस पछाडि एज अ थिङ उसले चाहिँ के भन्छ भन्दाखेरि as a thing of art nothing could be more admirable than the painting itself. त्यो आर्ट यति राम्रो थियो कि त्यो धेरै नै एडमाइरेबल थियो क्या, प्रशंसनीय थियो एकदमै। त्यो उसले बयानै गर्न सक्दैन त्यसको सुन्दरतालाई। अनि त्यो फोटोमा चाहिँ जुन वुमेनलाई देखाइएको थियो ऊ चाहिँ एकदमै राम्री, त्यस्तो राम्री केटी उसले आजसम्म देखेकै थिएन क्या। त्यति राम्री केटीलाई त्यो फोटोमा देखेपछि त्यो डिटेल होइन, अनि डिटेल पिक्चर अब कसले बनायो होला, त्यो कसरी बनायो होला भनेर उसलाई जान्न मन लाग्यो। र उसले त्यो क्यान्डल ब्रमलाई चाहिँ पछाडिपट्टि राखिदिन्छ र उसले अघि एउटा भोल्युम भेटाएको थियो त्यो बुक उसले अब खोल्छ। त्यो बुक खोलेर अब हेर्न खोज्छ ऊ। अब त्यो भइसके पछाडि अब उसले त्यो ओभल पोर्ट्रेटको बारेमा एउटा स्टोरी पनि भेटाउँछ र उसले अब त्यो स्टोरी पढ्न जान्छ। अब यो अगाडिको स्टोरी भनेको एउटा स्टोरी हो, अब म भन्न गएको स्टोरी चाहिँ फेरि अर्कै स्टोरी हो। त्यही भएर नै यसलाई चाहिँ फ्रेम नेरेटिभ भनिएको हो। र अब के हुन्छ भन्दाखेरि त्यो स्टोरी अर्को स्टोरीमा चाहिँ अब एउटा पेन्टर अनि त्यो पोर्ट्रेटमा भएको केटीको बारेमा बताइएको छ। अब तिनीहरू बिचको रिलेसन भनेको चाहिँ के हो भन्दाखेरि हस्बेन्ड एन्ड वाइफ हो। अनि वाइफ चाहिँ कस्तो प्रकारको थिइन् भने ऊ चाहिँ एकदमै सुन्दर, ऊ चाहिँ एकदमै आज्ञाकारी होइन, हस्बेन्डले भनेको मान्ने, आज्ञाकारी, ओबिडिएन्ट अनि चञ्चल स्वभावको। अनि त्यस पछाडि उसको जिन्दगीको सबैभन्दा ठुलो मिस्टेक चाहिँ के हो भन्दाखेरि उसले चाहिँ पेन्टरलाई देखिन् अनि उनी त्यो पेन्टरसँग प्रेममा परिन् अनि त्यस पछाडि उनले उसँग बिहे गरिन्। यो चाहिँ उसको सबैभन्दा ठुलो मिस्टेक रहेछ। अब किन भन्दाखेरि जुन त्यो पेन्टर थियो उसलाई चाहिँ त्यो केटीले माया गर्ने, तर त्यो पेन्टरले चाहिँ आफ्नो आर्टप्रति माया गर्ने, आफ्नो वाइफप्रति चाहिँ एक धेरै ध्यान नदिने, बेवास्ता गरिदिने, आर्टमै दिनरात बिताइदिने होइन। अनि त्यस पछाडि उसले चाहिँ त्यो पेन्टरले त्यो आफ्नो त्यो सामानहरू पेन्ट ब्रसहरूले त्यो तिनीहरूसँग बसेको देख्दा चाहिँ ऊ चाहिँ एकदमै एन्भियस हुन्थिन्, जेलियस हुन्थिन् अनि एङ्ग्री पनि हुन्थिन्। अब एक दिन के हुन्थ्यो भयो भन्दाखेरि त्यो पेन्टरले चाहिँ उसको वाइफलाई चाहिँ के भन्यो भन्दाखेरि म तिम्रो पेन्टिङ बनाउन चाहन्छु भनेर भन्यो। अनि पछाडि त्यति भनिसकेपछि त्यो पोर्ट्रेटमा भएको केटीले पनि हुन्छ बनाउनु न त भनेर भनिन्। अब उसले अब त्यो आफ्नो वाइफको एकदमै राम्रो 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 खाले पेन्टिङ बनाउन चाहन्थ्यो क्या, किनभने उसले देखाउन चाहन्थ्यो उसको वाइफलाई कि ऊ कति माया गर्छ उसको आफ्नो वाइफलाई भनेर उसले देखाउन चाहन्थ्यो। अनि त्यस पछाडि के भयो भन्दाखेरि अब ऊ रेडी भइन् अनि पछाडि बसिन्। अब त्यो उनी चाहिँ कहाँ बसेको थिइन् भन्दाखेरि त्यो टरेटबाट एउटा ठ्याक्क लाइट आउने ठाउँ लाइट आउँछ, त्यो ठ्याक्कै लाइट चाहिँ उनीमाथि मात्र थियो अनि बाँकी अरूतिर सबै अँध्यारो थियो। अनि पेन्टर उसको अगाडि बस्छ अनि त्यसपछि उसले उसको पेन्टिङ बनाउन थाल्छ। पेन्टिङ बनाउँदा बनाउँदै उसले त अब एकदमै राम्रो वाइफलाई इम्प्रेस पार्ने गरेको पेन्टिङ बनाउनु पर्ने थियो, त्यही भएर उसले घन्टौँ बित्छ, दिन बित्छ, हप्तौँ हप्तौँ बित्छ, केही पनि चालै पाउँदैन। अनि त्यस पछाडि अब यत्रो घन्टौँ दिनौँ बितिसक्यो, अब उसको वाइफले त केही खाएको छैन, आफ्नो केही केयर गर्न सकेको छैन, ऊ त आफ्नो आर्टमा डुबिरहेछ केटा त, तर ऊ त बसिरहेको छैन, केही खाएको छैन। अनि त्यो बनाउने त्यो हस्बेन्डलाई चाहिँ पेन्टरलाई चाहिँ केही मतलबै छैन। अब त्यस्तो केही केयर नपाएपछि, खाना केही नपाएपछि अब ऊ त बिरामी हुने भइन्। अब त्यस पछाडि त्यो वाइफले पनि सोध्छिन् क्या होइन, हस्बेन्डले अब त्यत्रो पेन्टिङमा डुबिसकेको छ, अब म केही भन्दिनँ भनेर ऊ यत्तिकै नै बस्छिन् क्या, भित्रभित्रै ऊ बिरामी भइसकेको छिन् तर पनि ऊ बाहिरबाट चाहिँ मुस्कान दिइरहेको छिन् होइन। अनि त्यस पछाडि अब आयो फाइनल स्टेजतिर आउन आँट्यो। अब फाइनल स्टेजतिर आइसक्दाखेरि अलिकति त्यो वाइफ चाहिँ पछाडि अलिकति पछाडि गएर मतलब झट्का लागे जस्तो क्या यसरी हल्लिन्, तर त्यो केटालाई चाहिँ त्यो कुरा मतलबै भएन। अब त्यस पछाडि केटाले पनि सघाउँछ पेन्टिङ अनि हेर्छ, आफैले बनाएको पेन्टिङ हेर्दाखेरि ऊ सरप्राइज हुन्छ, आश्चर्यचकित नै पर्छ ऊ, यति राम्रो पेन्टिङ मैले कसरी बनाएँ भनेर विश्वासै गर्न सकिरहेको छैन। अनि त्यस पछाडि त्यति राम्रो पेन्टिङ बनाएको छ उसले आफ्नो वाइफलाई अब देखाउन चाहन्छ, यत्रो मिहिनेतले बनाएको आफ्नै वाइफलाई मैले कति माया गर्छु भनेर उसले आफ्नो वाइफलाई देखाउन खोजेको हुन्छ। अनि त्यो पेन्टिङ उसले आफ्नो वाइफलाई देखाउँछ। देखाउँदाखेरि उसले यसो पछाडि फर्केर हेर मेरो पेन्टिङ, मैले बनाएको पेन्टिङ भनेर देखाउन आँटेको हुन्छ। देखाउँदा देखाउँदै पछाडि फर्किँदाखेरि त ऊ मरिसकेको हुन्छन्। भनेपछि अगाडिको त्यो एउटा वाउन्ड भएर स्याडोमा गएको होइन, त्यहाँ बसेको पेन्टिङ्सहरू हेरेको त्यो एउटा कहानी थियो भने उसले त्यो बुक खोलेर हेरेपछि त्यो हस्बेन्ड र वाइफ, पेन्टर अनि त्यो पेन्टिङमा भएको वुमेनको चित्रको बारेमा त्यो स्टोरी चाहिँ अर्को स्टोरी भयो। त्यही भएर यसलाई story within story frame narrative भनिएको हो। अब हामीले के बुझ्यौँ भन्दाखेरि यत्रो सुन्दर हुँदा पनि त्यो केटीले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो। तर केटी मरिसके पनि पेन्टिङमा चाहिँ ऊ जिउँदै छ भन्ने कुरा थाहा पायौँ। अब थोरै सानो भिडियो बनाउनको लागि सबै कुराहरू हटाउन सकिएन होला, तर पनि तपाईँहरूलाई यति भएपछि एक्जाममा पनि लेख्न निकै नै मद्दत हुन्छ भन्ने मैले आशा गरेको छु। Thank you so much for watching. Bye.